श्रीमद् भागवत कथा सन्यास धर्मको वर्णन एवं अवधूत र प्रहलाद संवाद। नारदले युधिष्ठिरलाई भन्नुभयो, सन्यास धर्म आश्रम अवलम्बन गर्नेहरूले आत्मालाई परब्रह्म सम्झने, कौपिन धर्म बाँच्नु मर्नु नियमित प्रक्रिया हो भनी ठान्ने, असत शास्त्र अनुशीलन नगर्ने, जीविका नगर्ने, कुनै कुराको अनावश्यक व्याख्या नगर्ने जस्ता नियमहरू पालना गर्नुपर्दछ। यसबारेमा प्रहलाद र अजगर मुनिको संवादको इतिहास सुन्नुहोस्। कुनै कालखण्डमा ज्ञानको निमित्त विचरण गर्दा प्रहलादले अजगर मुनिलाई भेटे। मोटो शरीर भएका अजगरलाई देखेर प्रहलादले शरीर कसरी मोटो भयो भनेर सोधे। अजगरले भने, म अहिलेका निरोधोगी जनतालाई देखेर उद्यम रहित भएको छु। म स्तुति र निन्दालाई त्यागेर परमात्मामा लीन गराउने प्रयासमा छु। मनलाई अहङ्कारमा, अहङ्कारलाई मायामा र मायालाई आत्मामा लीन गराएर विश्राम लिनुपर्छ। भगवान नारायणभन्दा अर्को उपाय कोही नभएको र शरीरले मिठो खानु, राम्रो लाउनु इत्यादिमा कुनै अर्थ नभएको यथार्थ बोध गर्नुपर्छ। हे ऋषिवर नारद, गृहस्थ धर्मका कर्म बताइदिनुहोस् भनेर राजा युधिष्ठिरले आग्रह गरेपछि नारद भन्नुहुन्छ, जेसुकै काम गरे पनि भगवान वासुदेवमा समर्पण गरेको भाव लिनु, सत्सङ्ग गर्नु, घरमा सबै परिवारको सहमति र स्वीकृतिमा काम गर्नु, पेट भरिने जति मात्र जम्मा गर्नु, त्योभन्दा बढी गर्नु चोरी कर्म हो, त्यसो गर्नेलाई दण्ड दिनुपर्छ। पशु झिँगा चराहरू सबैलाई आफ्नै छोरा सरह ठानेर माया र सम्भाव राख्नु, जप होम गर्न उत्तम बताएका दिनहरूमा कर्म गर्नु। यो शरीर अन्तत किराले खाएर वा खरानी भएर सकिने भएकाले दीर्घकालमा लाभ हुने काममा प्रवृत्त हुनु। देवता, पितृ, राजा, ऋषि सबैको रक्षा हुने काम गर्नु। भगवानले पनि ब्राह्मणको पाउ धुनुभएको कुरा ख्याल गर्नु। गृहस्थ आश्रम भएकाहरूले गर्ने कर्म यिनै हुन्। नारद भन्नुहुन्छ, हे राजा युधिष्ठिर, ब्राह्मणहरू कोही कर्मनिष्ठ, कोही तपोनिष्ठ, कोही स्वाध्यायी, कोही ज्ञान विज्ञान बारे प्रवचन दिने हुन्छन्। यसरी हेर्दा ब्राह्मणहरू धेरै किसिमका हुन्छन्। तापनि देव कार्यमा 2 र पितृ कार्यमा 3 जना ब्राह्मण बोलाउनु वा सम्पत्तिशाली भए पनि भिडभाड नगर्नु, देशकाल अनुसारको काम गर्नु, पशु हिंसा नगर्नु, विधर्म परधर्म आभास उपमा र छल गरी अधर्मका शाखा 5वटा हुन्छन्। धर्मको बाधा गर्नु विधर्मी हुनु हो। असन्तुष्ट ब्राह्मणहरू तेज विद्या तप र बलबाट स्खलित हुन्छन्। संशय छेता पण्डितहरू पनि असन्तुष्टबाट तल खस्छन्। गृहस्थले कर्म छोड्ने, ब्रह्मचारीले व्रत छोड्ने, तपस्वीहरूले गाउँ सेवा गर्ने, सन्यासीहरूले शरीर र इन्द्रिय लिप्सा गर्ने जस्ता काम गर्नु हुँदैन। प्रवृत्ति र निवृत्ति दुई किसिमका बौद्धिक कर्म छन्। प्रवृत्ति मार्गी आफै जालमा पर्छ भने निर्वृत्ति मार्गीले अमृत पान गर्छ। बुद्धिमानले द्वैत भाव छोड्नुपर्छ। जे गर्नु हुँदैन भनेर शास्त्रले बताएको छ त्यो गर्नु हुँदैन, जे गर्नुपर्छ भनेको छ त्यो गरेर छाड्नुपर्छ। काम, क्रोध, लोभ, मोह, मात्सर्य यी 6वटा शत्रुले जितेर आसक्ति त्यागेर परमात्मामा मन दिनुपर्छ। आफ्नो शरीरभित्रको जीवात्मालाई परमात्मामा लीन गराउनुपर्छ। गृहस्थ भएर पनि तपाईँहरू संसारबाट मुक्त हुन सक्नुहुन्छ। पहिले म पनि हो उपवर्ण नामको गन्धर्व थिएँ। स्त्रीमा लम्पट भएकाले शूद्र योनिमा जन्मेर दासी पुत्र भएँ। सज्जनहरूको सङ्गत र सेवाले अहिले ब्रह्माको छोरो भएर जन्मिएको छु। यसरी नारदले ज्ञान उपदेश गरेपछि युधिष्ठिरले भगवान कृष्णप्रति मन लगाएर प्रेम विह्वलताका साथ कृष्णको पूजा गरेका थिए।
यसैले सदाचार गर्ने गृहस्थहरूले पनि मुक्तिको बाटो लाग्न सक्दछन्। श्रीमद् भागवत कथा मनवन्तर वर्णन। राजा परीक्षित आफूलाई श्रीमद् भागवत सुनाइरहेका शुकदेव स्वामीसँग भन्नुहुन्छ, स्वयंभूव मनुका बारेमा सुनिसके त्यसपछिका मनुको बारेमा र गजेन्द्र मोक्षको बारेमा पनि सुन्ने इच्छा छ। शुकदेव भन्नुहुन्छ, स्वयंभूव मनुकी पुत्री देवहूतिका कपिल अवतार भयो, आकृतिमा यज्ञ अवतार भयो। आद मनु स्वयंभूको समयमा याम आदि देवता भए, मरीचि आदि सप्तऋषि भए। यज्ञ भगवानले सुन्दा पर्वतमा बसेर तपस्या गरिरहेका स्वयंभू मनुलाई खान आएका दैत्यहरूलाई मारेर रक्षा गर्नुभयो। उनै यज्ञ भगवानले नै इन्द्र भएर स्वर्गको रक्षा गर्नुभयो। मनुका पुत्रहरू प्रियव्रत र उत्तानपाद भए। दोस्रो मनु अग्निपुत्र स्वारोचिसको समयमा तुषितादि देवता भए भने ऊर्जस्तम्भ आदि सप्तर्षि भए, इन्द्र रोचन भए। तेस्रो मनु प्रियव्रत पुत्र उत्तमको समयमा सत्य आदि देवता, प्रमद आदि सप्तर्षि र सत्यजित इन्द्र भए। चतुर्थ मनु उत्तमका भाइ तामसको समयमा सत्यक आदि देवता, ज्योतिधाम आदि सप्तर्षि र त्रिशिखर नामका इन्द्र भए। यसै मनवन्तरमा हरिमेधाबाट हरिणीमा उत्पन्न भएका हरिले ग्रहबाट गजेन्द्रको उद्धार गर्नुभयो। यसैबीच राजा परीक्षितले गजेन्द्र मोक्षको वृत्तान्त सुनाउन अनुरोध गर्नुभयो। चारैतिर सागरले घेरिएको त्रिकुट नामको पर्वत अत्यन्त शोभायमान थियो। पर्वतमा नाग, नाना किसिमका वृक्ष, सुन्दर लता, गुल्म, नदी, सरोवर लगायत विभिन्न किसिमका रत्नहरू पनि थिए। नदी, वन, पर्वत सबै सुसज्जित भएको त्यो पर्वतको एउटा ठाउँमा हस्तिनीहरूले घेरिएको एउटा उत्तम हात्ती बस्दथ्यो। मदले उन्मत्त भएको त्यो हात्ती तिर्खाले ग्रस्त भएकाले दलबल सहित महासरोवरमा पानी पिउन गयो। जलक्रीडामा मस्त भएको त्यो हात्तीलाई एउटा ग्राहले समातो। हात्तीले सक्दो बल लगाउँदै 1000 वर्षसम्म उम्कने कोसिस गर्दा पनि ग्राहबाट उम्केर बाहिर आउन भने सकेन। उसका परिवारको मद्दत पनि कामयाबी भएन। ऊ झन कमजोर हुन थाल्यो। त्यो अवस्थामा हात्तीले ग्राहबाट सुरक्षित बन्नको लागि शरणगत भई प्रभुको स्मरण गरो। श्रीमद् भागवत कथा गजेन्द्रको स्तुति र भगवानबाट उद्धार। गजेन्द्रले ग्राहको आक्रमणबाट दुखित भएको अवस्थामा शरणगत भगवानको स्तुति गरो। स्तुति गर्दै गजेन्द्रले भन्यो, संसारका बीज स्वरूप एकात्म मूर्ति शरणगत हे प्रभु, म कालमा ज्यान गुमाउन लागेको प्राणीको उद्धार गरिदिनुहोस्। हजुर सबै कारणका कारण सबैको दुःख हर्ने ब्रह्मा आदि देवताहरूले पनि आराधना गरिने हुनुहुन्छ। हजुरले नदेखेको वस्तु केही हुँदैन। यस्ता परम प्रभुले नै आज मलाई यस अवस्थाबाट मुक्त गरिदिन सक्नुहुन्छ, मुक्त गरिदिनुहोस्। यसरी नाना तरहबाट स्तुति गरेपछि भगवान गरुडाधीश प्रसन्न भई गजेन्द्रलाई पासोमा पार्ने ग्राहको मुखमा सुदर्शन चक्रले चिरेर गजेन्द्रलाई मुक्ति दिनुभयो। जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री। श्रीमद् भागवत कथा ग्राह र गजेन्द्रको पूर्वजन्मको कथा। शुकदेव भन्नुहुन्छ, हे राजा परीक्षित, भगवानले गजेन्द्रलाई ग्राहबाट छुटकारा दिलाउनु भएकोमा देवर्षि, गन्धर्व, सिद्ध आदि सबै सन्तुष्ट भए र भगवानको प्रशंसा गर्न थाले। पुष्पवृष्टि भयो। त्यो गजेन्द्र पूर्वजन्ममा द्रविड देशको इन्द्रद्युम्न नामकको राजा थिए। उनले एकपटक मौनव्रत बसेर भगवानको स्मरण गरिरहेका बेलामा अगस्त्य ऋषि शिष्यसहित आउँदा वास्ता नगरेकाले ऋषिले क्रोधित भई हात्ती भएस भनेकाले त्यो राजाले हात्ती हुनु परेको थियो। यसै गरी त्यो ग्राह पनि हुहु नामको गन्धर्व थियो। उसले स्नान गर्न आएका देवल मुनिलाई पाउमा पक्रेर तानौ। देवल रिसाएर उसलाई ग्राह बन्नुपर्ने श्राप दिनुभए अनुसार ग्राह बन्नु परेको थियो।
ती दुवै प्राणीहरू भगवानको स्पर्श पाएपछि पार्षद बने। ग्राहपुन गन्धर्व नै बनेर भगवानलाई नमस्कार गरी आफ्नो लोकमा गयो। यो प्रसङ्ग पढ्नेहरूको दुःस्वप्न नाश हुन्छ र अन्त्यमा मर्ने बेलामा सद्बुद्धि आउँदछ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद् भागवत कथा ब्रह्माद्वारा भगवानको स्तुति। सुखदेव स्वामी भन्नुहुन्छ, हे राजा परीक्षित, मैले गजेन्द्र मोक्ष बारे बताएँ। अब म अरू मन्वन्तरका देवताहरूको वर्णनलाई निरन्तरता दिन्छु। पाँचौँ मनु रैवत थिए। उनको समयमा पुत्र आदि देवगण हिरण्यम आदि सप्तऋषि थिए। त्यसबेला शुभ्रबाट वैकुण्ठमा उत्पन्न लक्ष्मीको प्रीतिको निमित्त वैकुण्ठ लोकका निर्माता वैकुण्ठको जन्म भयो। विभु इन्द्र थिए। बलि विन्ध्या आदि राजाका पुत्र थिए। छैटौँ मनु चाक्षुषको समयमा आप्य आदि देवता र हविष्मान आदि सप्तऋषि भए। वैराजबाट सम्भूतिमा समुद्र मन्थनमा कूर्मरूप भई मन्दराचललाई उचाल्ने अजित उत्पन्न भए। त्यसबेला मन्त्र ध्रुव इन्द्र भए। पुरु आदि राजा मनुका पुत्र भए। समुद्र मन्थनको कारण विषयक प्रश्नमा सुखदेव भन्नुहुन्छ, हे एक पटक दैत्यहरूले इन्द्र आदि देवताहरूमाथि विजय प्राप्त गरे। दैत्यहरूको शासन कायम भएकाले देवता र ऋषिहरूले आफ्नो काम गर्न पाएनन्। त्यसै बेला सबै देवता र ऋषिहरू ब्रह्माजीको शरणमा गए। ब्रह्माजी पनि सबैका प्रभु भगवान विष्णु हुन्छ, उहाँकै शरणमा जाऊ भनी भगवान समक्ष गएर दैत्य र दानवहरूले गर्दा आफ्नो कर्म गर्न नपाएको दुखेसो व्यक्त गरे। साथै उनीहरूले शरणागत भएका छौँ, हाम्रो उद्धार गर्नुहोस् भनेर स्तुति पनि गरे।